या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, हाल अमेरिका नर्थ क्यारोलिना चार्लोटबाट, र म आज तपाईहरुलाई नवरात्रका 9 दिनका विषयमा चर्चा गर्न गइरहेको छु। नेपालीहरूले मनाउने महान चाड विजयादशमी, जसलाई हामी दशैं भन्दछौँ, जसका 9 दिन हुन्छन्, नवरात्र हुन्छन्। घटस्थापना गरेर हामी पूजा गर्दै लिएर जान्छौँ र दशमीका दिन हामी माताको टीका आशीर्वाद ग्रहण गर्छौँ। तर यही दशैंका बारेमा तपाईहरुले धेरै नजानेका तथ्यहरू, धेरै पर्दा पछाडि रहेका कुराहरू आज म पर्दाको अगाडि ल्याउँदैछु, उजागर गर्दैछु। केही कुराहरू तपाईहरुलाई जानकारी दिँदैछु। भिडियो अत्यन्तै तपाईहरुका लागि आनन्ददायक, ज्ञानवर्धक हुनेछ। त्यसै कारणले आग्रह गर्छु, अनुरोध गर्छु कि भिडियोलाई स्किप नगरिकन तपाईले अन्तिमसम्म अवश्य पनि हेर्नै पर्ने हुन्छ। आउनुहोस्, विलम्ब नगरिकन भिडियोलाई सुरु गरौँ। सर्वप्रथम त नवरात्र, नौ शब्दै बडो आश्चर्यजनक शब्द, बडो आनन्दमय शब्द, बडो अमृतमय शब्द। 9 अङ्क गणितका हिसाबले पनि सबैभन्दा ठुलो शब्द, सबैभन्दा धेरै गहकिलो शब्द, सबैभन्दा ठुलो शब्द गणितमा 9 भन्दा माथिको शब्द हुँदैन, अत्यन्त माथिको शब्द मानिन्छ 9लाई। र अक्षय शब्द पनि मानिन्छ 9लाई। मैले स्क्रिनमा पनि देखाइरहेको छु 9 शब्द कसरी अक्षय हुन्छ भनेर स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। 9 एका 9 नै हुन्छ, 0 र 9 जोड्दा 9 नै हुन्छ, 9 दुना 18 हुन्छ, 18 को 1 र 8 जोड्दा पनि 9 हुन्छ, 9 तिया 27 को 7 र 3 जोड्दा पनि, 7 र 2 जोड्दा पनि 9 हुन्छ। यावत क्रमले 90 सम्म नै हामी 9.90 सम्म नै हामी त्यसरी जान सक्छौँ। अक्षय शब्द 9लाई मानिन्छ। त्यस्तै प्रकृतिमा पनि नवरस, नवरत्न, नौमती बाजाको पनि बडो महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। 9 अत्यन्त आवश्यक शब्द। त्यस्तै हामी नवदुर्गामा पनि 9 देवीहरूको पूजा गर्दछौँ। कसरी गर्दछौँ त भन्दा पहिलो दिन शैलपुत्रीको पूजा गर्दछौँ हामी। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टा गर्दै गर्दै हामी तेस्रो दिन चन्द्रघण्टा, अनि कुष्माण्डा, अनि स्कन्दमाता, अनि कात्यायनी, अनि कालरात्रि, अनि महागौरी, अनि नवम दिनमा सिद्धिदात्री देवीको पूजा गरेर हामी नवदुर्गा मनाउँदछौँ। पुराण अन्तर्गत प्रसङ्ग यो पनि आउँछ कि भगवान श्री रामले सीता हरण पछाडि जङ्गलमा नारदजी स्वयं आएर यसै नवदुर्गाको उपदेश गरेर भगवान श्री रामले पनि नवदुर्गाको पूजा गर्नुभएको थियो। आश्विनको शुक्ल पक्षमा नवदुर्गाको पूजन गर्नुभएको थियो र स्वयं रामेश्वर शिवलिङ्गको पनि स्थापना गरेर रावणमाथि विजय प्राप्त गर्नुभएको थियो भन्ने पुराण अन्तर्गत प्रसङ्ग पनि आउँछ। त्यस्तै देवी भागवतमा पनि नवदुर्गाको बारेमा धेरै चर्चा पाइन्छ। श्री व्यासजीले जन्मेजय परीक्षित पुत्र जन्मेजयलाई सुनाउनु भएको जो देवी भागवत कथा छ, त्यसमा जम्मा दुई प्रकारका नवरात्र यानि कि दुई प्रकारको दशैंको विशेषता पाइन्छ। कुन कुन त भन्दा एउटा शरदमा पर्ने नवरात्र र एउटा वसन्तमा पर्ने नवरात्र। यानि कि शरद ऋतुमा पर्ने नवरात्र आश्विनको शुक्ल पक्षको जुन शरद ऋतु जुन हो त्यसमा पर्ने नवरात्र पनि मुख्य हो र वसन्त यानि कि जसलाई हामी चैते दशैं पनि भन्दछौँ त्यहाँ पर्ने नवरात्रलाई पनि व्यासजीले अत्यन्तै मुख्य बनाउनु भएको छ, मुख्य बताउनु भएको छ, मुख्य मान्नु भएको छ। केवल हामी आश्विनको दशैंलाई मात्र ज्यादा महत्त्व दिइरहेका छौँ। हुन त धार्मिक गुरुहरू यो सबै जान्नुहुन्छ कि चैत्रको जो दशैं हो त्यो पनि उत्तिकै महत्त्वपूर्ण, उत्तिकै महत्त्व बोकेको हो। तर पनि हामी केवल वर्षमा एकचोटि मात्रै, हाम्रो सायद आर्थिक अभावले पनि होला, विशेष नयाँ लुगा लाउने, हाम्रो दशैं भन्ने बित्तिकै नयाँ लुगा लाउने, मिठो खानेकुरा आउँछ, अरू अरू कुरा पनि आउँछ जो म भिडियोमा जोड्न चाहिनँ, आफैले बुझ्न सक्नुहुनेछ। त त्यसै कारणले आश्विनको दशैंलाई ज्यादै महत्त्वपूर्ण ढङ्गले हेरेको देखिन्छ। तर दुईटै दशैंको उत्तिकै महत्त्वपूर्ण विषय छ। मार्कण्डेय पुराणबाट झिकिएको दुर्गा सप्तशती हामी यस 9 दिनमा पढ्दछौँ, सुन्दछौँ, अत्यन्त मिठोसँग चण्डीपाठ पनि गर्दछौँ। अन्तिम दिनमा दशैंमा आयु द्रोण सुते श्रेयम दशरथे भन्दै गुरुहरूले आफ्ना बुवा आमाले हामीहरूलाई टीका लगाइदिनुहुन्छ। त्यो मन्त्रको पनि उत्तिकै प्रभाव रहेको छ।
जमरा हामी कानमा सिउरिन्छौँ। अब जमराको विशेषता र महत्त्व मैले यो भिडियोमा गर्न चाहिनँ, किन भन्दा आजको समयमा तपाईहरुलाई जमराको विशेषता र महत्त्व पक्कै लुकेको छैन। जमराबाट हामी क्यान्सर जस्तो खतरनाक रोगबाट पनि लड्न सक्छौँ, दबाई गर्न सक्छौँ। क्यान्सर पीडितहरूले युट्युबमा एकदम हेर्न सक्नुहुन्छ भिडियो कि क्यान्सर रोग लागेकाहरूले जमराको सेवन गर्छन्। रोगको कुरो गरिरहँदा यो जो दशैं छ, यो दशैं कता कता आयुर्वेदिक पक्षमा पनि जोडिएको देख्न पाइँदो रहेछ। किन भन्दा देवी भागवतमा व्यासजी यो पनि भन्नुहुन्छ, यो दशैं मुख्य मनाउनुको कारण के हो भन्दाखेरि ऋतु परिवर्तनका कारणले गर्दा पनि यो मनाइन्छ। जस्तो उदाहरणको लागि कस्तो पाइन्छ भन्दाखेरि जो शरद ऋतुमा हामी आश्विन शुक्ल पक्षमा हामी जो नवरात्र मनाउँदछौँ, यो शुक्ल पक्षमा शरद ऋतुमा गर्मी सकिएर झन्नै झन्नै जाडो सुरु सुरु हुने मौका एउटा सन्धिको बेला जस्तो हुन्छ, अलिक रोगीहरूले च्याप्ने समय यतिखेर पर्दछ। त्यस्तै अर्को हामीहरूको अलिकति रोगले च्याप्ने मौका कतिखेर त भन्दाखेरि वसन्त ऋतुमा, यानि कि चैत्रको शुक्लको जो नवरात्र हो, त्यो नवरात्रमा पनि जाडो सकिएर गर्मी सुरु हुने सन्निधिको अवस्था, गर्मी सुरु भइसकेको अवस्था यस्तो पर्न जान्छ। यतिखेर अनेक हैजाहरू, अनेक रोगहरू फैलिने ज्यादातर सम्भावना बढ्छ। र शक्ति रूपेण संस्थिता रोगान शेषा, हामी दुर्गालाई शक्तिको प्रतीक मान्दछौँ, ऊर्जाको प्रतीक मान्दछौँ। त्यसै कारण यस नवदुर्गामा जमरा राखेर सायद ती रोगहरूबाट लड्न सक्ने क्षमता हामीमा आओस् भनेर पनि हाम्रा ऋषिमुनिहरूले यस खोज गरेको जस्तो देखिन्छ। जमराको विशेषता शक्ति कानमा सिउरिँदाखेरि हाम्रो दिमाग शीतल हुने, शिर शीतल हुने आदि इत्यादि। सायद के थाहा पहिले पहिलेको समयमा जमरा पनि बा सेवन गरिन्थ्यो कि, त्यस्तो प्रसङ्ग त आउँदैन काहीँ पनि। केवल जौको जमरा राखेर पूजा गर्ने अनि त्यो शिरमा सिउरिने प्रसङ्ग छ। तर सायद के थाहा त्यो सभ्यता अझै विकसित थियो कि, हामीहरूले त्यो पढ्न छुट्याइराखेका छौँ कि लेख्न पुस्तक हुँदै छुटेका हुन् कि, त्यो अलग प्रसङ्ग भयो। तर यसरी दुईटा नवरात्र, दुईटा दशैं अत्यन्त महत्त्वपूर्ण हाम्रो अत्यन्त नेपालीहरूको, यसलाई हिन्दू मात्र मैले भन्न चाहिनँ, नेपालीहरूको महत्त्वपूर्ण चाड अन्तर्गत पर्दछ। बडो दिव्य चाड, 9 दिनसम्म नवदुर्गाको पूजा गरेर हामीहरूले यो मनाउँदछौँ। अलिकति मनोवैज्ञानिक हिसाबबाट हेर्दा पनि जसरी हामीहरूले नवदुर्गाको 9 दिनमा शैलपुत्री ब्रह्मचारिणी गर्दै गर्दै अन्तिममा सिद्धिधात्रीसँग हामी पुगेका थियौँ, अलिकति मनोवैज्ञानिक दृष्टिबाट हेर्दा कस्तो पनि देखिन्छ भन्दा शैलपुत्री, शैल नाम हो पर्वतको, पर्वतकी छोरी यानि कि हिमालयकी छोरी भएर जन्मेकी जो स्वयं माता हुनुहुन्छ, उनैलाई पूजा गर्दै गर्दै हामी सिद्धिधात्रीसम्म पुग्दछौँ। यानि कि पर्वत फोडेर निस्केको एउटा ज्ञान, अनेक अन्धकारबाट निस्केको ज्ञान, सिद्धिधात्री, अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकम्य, ईशत्व, वशित्व, यस्ता अष्ट सिद्धिले युक्त भएर हामी दशैं मनाउँदछौँ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, माताको रूपमा हेर्दछौँ, शक्ति रूपेण संस्थिता, शक्तिको रूपमा हेर्दछौँ, भ्रातृ रूपेण संस्थिता, यसरी भ्रातृको रूपमा हेरेर हामी दुर्गाको पूजन गर्दछौँ र बडाहरूबाट आशीर्वाद लिएर अत्यन्त हर्ष र उल्लास मनाउँदछौँ। दुई चारवटा मैले जानेको कुरा दशैंका बारेमा तपाईहरुलाई राखेँ। अझै पनि दिन बाँकी नै छन्, अझै पनि केही हेर्दै खोज्दै जाँदा पाएछु भने अवश्य तपाईहरुमा आज ल्याउँदै जान्छु। यो भिडियो तपाईहरुले आफ्ना साथीहरूसँग पुर्याउने तपाईहरुको कर्तव्य हो। आफ्नो कर्तव्यबाट नचुक्नुहोला। सेयरहरू गरेर आफ्ना साथीहरूबाट अवश्य पुर्याउनुहोला। आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सिनुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहे। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि।